एकैछिन। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय जजेस हाम्रो विमल सर, अम्बिका बहिनी र हाम्रो राजकुमार सरलाई हामी जोरदार तालीले उहाँहरूलाई हामी खादा लगाएर यहाँबाट बिदाई गर्दछौँ। हाम्रो आदरणीय यस नखिपोट योग साधना केन्द्रको अध्यक्ष मनोजा बहिनीलाई यो खादा अगाडि ल्याइदिनु हुन र हाम्रो आदरणीय सर र बहिनीलाई हामी खादा लगाएर यहाँबाट हामी उहाँहरूलाई बिदाई गर्छौँ। सबैले जोरदार ताली बजाइदिनुहोस् उहाँहरूको लागि। उहाँहरूले फेर जज गर्नुभएको छ भने हामीले पूर्ण आशा लिएको छौँ। अगाडि मञ्चमा। अध्यक्ष, अब हामी महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ है। सबैलाई सुन्न कत्तिकै कौतूहल भएको छ। यो ट्रफी को कोलाई उचाल्नु मन छ? यो ट्रफी देखिरहनु भएको छ होला तपाईँले अगाडि। ट्रफी देखिरहनु भएको छ होला। यो ट्रफीहरू को कोलाई उचाल्नु मन छ? पक्कै सबैलाई मन छ, पक्कै सबैलाई मन छ। त्यसैले मैले अघि पनि भनेको थिएँ, तपाईँहरूले यसमा अन्यथा नसोचिदिनुहोस् है। उहाँहरूले जे यहाँ मलाई लेखेर दिनुभएको छ म त्यही पढेर सुनाउने हो। कसैलाई दुःख मनाउनु त छैन नि, होइन? अब त्यसमै सुनाउ त, कताबाट सुनाउ, तलबाट कि माथिबाट? त्यो चाहिँ मेरो इच्छा ल। मेरो छोरी र मेरो बुवालाई अगाडि मञ्चमा गएर यो समाइदिनु हुन अनुरोध गर्दछु। अब म नाम लिन जाँदैछु, तपाईँहरूले दुःख मनाउ नगरिकन सबैलाई तालीले उहाँहरूलाई सम्मान गरिदिनुहोस् है। अब हामी तेस्रो विनरको घोषणा गर्न जाँदैछौँ। एनी गेसेस, केही गेस गर्नु भएको छ को हुनुभयो होला तेस्रो? तेस्रो नम्बरमा को हुनुभयो होला? एनी गेसेस? गीतको बोल भनौँ कि मान्छेको नाम भनौँ? सबैजना खुसी भयो क्या, क्युरियोसिटीले सुनिरहन खोज्नु भएको छ। एकैछिन होल्ड गर्नु जस्तो मन लाग्यो त। आमामामा, आसमा दिदीलाई हेर त सुन्नु मन लागेको, कान चिलायो होला है। म नाम लिन जाँदैछु थर्ड हुनुभएको गीतको बोल अगाडि गबाट आउँछ। को भयो होला? को ग्रुप लिडर? गाउँदेखि सहर तिजको लहर। हाम्रो आदरणीय मनोजा बहिनीकोलाई को कोरियोग्राफरमा डान्स गर्नुभएको ग्रुप थर्ड पोजिसन ओगट्न सफल हुनुभएको छ। उहाँहरूको ग्रुपको लागि जोरदार ताली। अब उहाँलाई आफ्नो टिमसहित मञ्चमा आमन्त्रित गर्न चाहन्छु। टिमसहित मनोजा बहिनीको ग्रुपको टिमसहितलाई हामी मञ्चमा आमन्त्रित गर्न चाहन्छौँ। हामी।
चाहन्छौँ मनोजा लिम्बू, सबिना लिम्बू, बबिता लिम्बू, आसमा अछामी, शोभा अछामी, भवानी गोदार, टिका लुइटेल, रेशमा शिल्पकार, कविता पौडेल र भवानी बुढासैनी बहिनीलाई जोरदार ताली। खुसी हुनुहुन्छ? सबैजना खुसी हुनुहोस् भाइ। ल उहाँहरूलाई सबैले तीजको शुभकामना, ह्याप्पी तीज। अब हामी उहाँहरूलाई सम्पूर्णलाई यो ट्रफी सहित र उहाँलाई खादा लगाएर हामी सम्मान गर्न जाँदैछौँ।
हाँसेको हाँसेको हुनुभयो हौ। एकदमै धेरै धेरै बधाई छ उहाँहरूको टिमलाई सम्पूर्णलाई।
यो टिम लिडरलाई हामी यो हस्तान्तरण गर्दैछौँ।
तालीले, जोरदार तालीले सम्मान गर्न चाहन्छौँ।
मनोजा बहिनीको टिमलाई धेरै धेरै धन्यवाद,
धेरै धेरै बधाई छ मनोजा लिम्बू बहिनीलाई।
बधाई।
आसमा अछामी उहाँलाई पनि धेरै धेरै बधाई छ। शोभा अछामी धेरै धेरै बधाई छ। रेशमा शिल्पकार उहाँलाई पनि धेरै धेरै बधाई छ। मेहनतको फल आज देखियो है। भवानी बुढासेनी बहिनीलाई पनि धेरै धेरै बधाई छ। टिका लुइटेल तालीले सम्मान गरौँ न सबैजनाले तालीले। सबिना लिम्बू बहिनीलाई पनि धेरै धेरै बधाई छ। र त्यसै गरी बबिता लिम्बू बहिनीलाई पनि धेरै धेरै बधाई छ। र कविता पौडेललाई पनि धेरै धेरै बधाई छ। र भवानी बुढा बहिनीलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूको टिमलाई सम्पूर्णले जोरदार तालीले बधाई छ सम्पूर्णलाई, उहाँहरूको टिमलाई।
हामी सेकेन्ड हुनेको नाम घोषणा गर्न जाँदैछौँ। अब हल्ला नगर्नुहोस् त, एनी गेसेस को हुनु होला सेकेन्ड? अरू को हुनुभयो होला? को हुनुभयो होला? अनि थर्ड पनि ग्रुप, सेकेन्ड पनि ग्रुप कसरी हुन्छ? ग्रुप त एउटा हुन्छ। अब म त्यही पनि म ग्रुप लिडरै होइन, म विनर हुने नै होइन फेरि है। त्यसैले यो कुरा ढुक्क हुनुहोस्, ग्रुप कहीँ पनि छुइनँ म। हुन्छ भने ग्रुप विनर हुने हो, त्यो लिडर विनर हुने हो यो ग्रुपमा। त्यसैले ग्रुप कहीँ पनि छैन, ग्रुप हुँदैन विनर, त्यो कुरा ढुक्क हुनुहोस् तपाईँहरू। अब हामी सेकेन्ड हुने ग्रुपको नाम लिन जाँदैछौँ, कृपया एकैछिन धैर्य धारण गरेर सुनिदिनु होला। सेकेन्ड हुने टिम हुनुहुन्छ
कस्तो शान्तले सुन्नुभयो के?
कुन होला गीतको बोल? बबिताको त्यो फेस हेर्न लायक छ, कहिले नाच्ने मान्छेले हाँसेर पुरा याद गरिरहेको छ बबिताले। ल अब म नाम लिन जाँदैछु, कृपया धैर्यता साथ सुनिदिनु हुन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ उहाँहरू? एकजना पनि देखेन त्यो लिडरको त्यो मान्छे त। गीतको बोल छ पा पावैमा पाउजु छैन कहिल्यै। आदरणीय हामी सबैको प्यारी बहिनी सुनिता बहिनीको कोरियोग्राफरमा तपाईँहरू विनर हुनु, सेकेन्ड हुनु सफल हुनुभएकोमा सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। सुनिता अछामी, कमला पुन, शर्मिला पाइजा, रत्ना गुरुङ, शिला मगर, गीता अधिकारी, सङ्गीता लिङ्खा, विष्णुमाया थापा मगर। उहाँको टिमलाई मञ्च आमन्त्रित गर्न चाहन्छु, मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो आदरणीय सचिवज्यू सेतु पुनज्यूलाई दुई शब्द बोलिदिनु हुन पनि अनुरोध गर्दछु। अब उहाँहरूलाई सेकेन्ड हुनुभएकोमा बधाईसहित उहाँहरूलाई ट्रफी हस्तान्तरण गरिदिनु हुनको लागि साधिका तथा अध्यक्ष आदरणीय बहिनी गङ्गा पुन बहिनीलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई सेकेन्ड हुनुभएको ट्रफी र सम्पूर्णलाई खादा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद गुरुलाई। अनि बधाई छ पाउमा पाउयो भन्ने टिमलाई। यहाँहरूको सानो गलपट्टि थियो, त्यसैले सेकेन्ड हुनुभयो। नभए भने फर्स्टै हुने ग्रुप जस्तो लाग्छ मलाई। यहाँलाई मुरी मुरी धन्यवाद छ र बधाई छ। ताली त्यसरी ताली बजाइदिनु हुन अनुरोध गर्दछु, स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसरी धन्यवाद।
अब को हुनु होला? सही सही तपाईँहरूले गेस गर्नुभयो। गीतको बोल रहेको छ जस्तो हाम्रो जिन्दगी त्यस्तै नै छ है। अहिले पनि सोचे जस्तो जिन्दगी चल्छ त चल्दैन नि। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। हाम्रो आदरणीय बाबु नखिपोट योग अब एकैछिन शान्त। नखिपोट योग साधना केन्द्रको साधिका अध्यक्ष गङ्गा पुन बहिनीको छोरा रोमी फगामी बाबुको ग्रुप 2081 सालको तीज कार्यक्रमको फर्स्ट हुनुभएकोमा उहाँहरूको सम्पूर्ण टिमलाई हामी धेरै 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 धन्यवाद दिँदै उहाँहरूको टिममा हुनुहुन्छ सोचे झैँ जिन्दगी रहेनछ रोमी फगामी कोरियोग्राफर, रोमी फगामी, गुरु बिबी श्रेष्ठ, सेतु पुन, ज्ञान भक्त महाजन, श्याम अवाले, गङ्गा पुन, मनोजा लिम्बू, गीता अधिकारी, सुनिता अछामी, पिनु मगर, उहाँहरूको सम्पूर्ण टिमलाई मञ्च आमन्त्रित गर्न चाहन्छौँ। अब हामी 2081 सालको तीज कार्यक्रमको विनरलाई मेडलसहित सबै इन्टायर टिमलाई खादाबाट सम्मान गरिदिनु हुनको लागि हाम्रो नखिपोट योग साधना केन्द्रको साधिका निवर्तमान माननीय आदरणीय मैना अछामी दिजूलाई विनम्र अनुरोध गर्दछु। अब दुई शब्द राखिदिनु हुन नेपाल योग खेलकुद सङ्घ बागमती प्रदेशको उपाध्यक्ष हाम्रो आदरणीय इला उपाध्यायज्यूलाई ट्यासमा आमन्त्रित गर्न चाहन्छु। म पनि त जानु पर्यो होला नि है, खादा लाउनु त पऱ्यो नि त होइन।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। तर हामीले सोचेको जस्तै भयो, यही नै फर्स्ट हुन्छ भन्ने ठानेको हो कि होइन?
जसले एक महिनासम्म मेहनत पनि गर्नुभयो र रिसोर्टमा आउनु भएको सम्पूर्ण खर्च पनि बेहोर्नु भयो। त्यसैले हामीले हिजोसम्म उठाएको पैसा अनुसार हामी फर्स्ट हुने विनरको टिम लिडरलाई हामी आजको सम्पूर्ण उहाँले तिर्नुभएको सम्पूर्ण पैसा उहाँलाई फिर्ता गरेर उहाँलाई निःशुल्क आजको यो कार्यक्रममा निःशुल्क हामी उहाँले दिनुभएको पैसा हामी फिर्ता गर्छ र यो उहाँलाई निःशुल्क हुनेछ भनेर मैले यो घोषणा गर्न चाहन्छु। हाम्रो आदरणीय आजको टिम लिडर रोमी फगामी बाबुलाई उहाँले 1700 तिर्नु भएको थियो, 1700 तिर्नु भएको थियो, उहाँलाई हामीले उहाँले तिर्नु भएको पैसा फिर्ता गरेर उहाँलाई आजको यो उहाँले मेहनत गर्नुभएको कदर गर्दै उहाँको आजको लागि सम्पूर्ण यो रिसोर्टको फ्री गरिएको छ। उहाँले दिनुभएको पैसा हामी उहाँलाई फिर्ता गर्दैछौँ। सबैले जोरदार ताली बजाइदिनुहोस्। सबैजना खुसी हुनुहुन्छ होला नि यस बारेमा, होइन? मेहनतको कदर गरिएको हो, त्यसैले सानो मन नगरिदिनु होला। अघि हामी अघि विनर हुँदा तलबाट घोषणा गरेका थियौँ, अब हामी सम्मान गर्ने माथिबाट गर्दैछौँ। त्यसैले सेकेन्ड हुनुभएको हाम्रो आदरणीय बहिनी हुनुहुन्थ्यो सुनिता अछामी बहिनी, उहाँलाई पनि मञ्चमा आमन्त्रित गर्दछु। मैले अघि पनि भनेको थिएँ, मेडलमा सबैको हक लाग्छ। अघि तपाईँहरूलाई दिएको ट्रफीमा सबैको हक लाग्छ भने यो पैसा चाहिँ उहाँको इन्डिभिजुअल हुनेछ है। उहाँले गर्नुभएको मेहनतको हामी सम्मान गर्दैछौँ। सेकेन्ड हुनुभएको हाम्रो आदरणीय बहिनीलाई रु 1300 दिएर हामी सम्मान गर्दैछौँ। 75% छुट, रोमी फगामीलाई 100% छुट, मनोजा सुनिता बहिनीको लागि 75% छुट गरेर हामी रु 1300 उहाँले दिनुभएको 1700 मध्येबाट 1300 उहाँलाई हामी फिर्ता गर्दैछौँ है। पैसा पाएपछि त पुरा अस्ति तपाईँहरूलाई गाली खाएको आज त सबैले बिर्सिनु भयो होला है। मैले को कोलाई गाली गरेर पिटाएको थिएँ, आज त सबैले बिर्सिनु भयो होला त्यो कुरा पक्कै पनि। अस्तिको दुःख पीडा दुःख सब बिर्सिनु भयो। त्यही त हो हाम्रो नखिपोट योग साधना केन्द्र, नेपाली हो गर्छ नि त है। त्यसैले हामी अब अर्को त्यस्तो व्यक्तित्वलाई सम्मान गर्न चाहन्छौँ जसले धेरै मेहनत गरेर, उहाँ थाहा छ उभिन पनि गाह्रो भयो, उहाँको ग्रुपमा मेसेज देखाएको थिएँ, कोही कोही मलाई घरबाट आएर बोकेर लग्दै पनि हुन्थ्यो नखिपोट योग साधना केन्द्रले केन्द्रसम्म भन्दै हुनुहुन्थ्यो। त्यस्ता व्यक्तित्वलाई जो आफू बिरामी भएर पनि आफ्नो ग्रुपलाई लिड गरेर यहाँसम्म ल्याएर थर्ड बनाउनु भएको त्यस्ता ग्रुप लिडरलाई सम्मान गर्न चाहन्छु। नखिपोट योग साधना केन्द्रको साधिका हाम्रो आदरणीय कोषाध्यक्ष मनोजा बहिनीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूको ग्रुपको, अब हल्ला नगर्नुहोस्, सबैजनाको ग्रुप मैले बनाइदिएको हो। ग्रुपमा सबैजना तपाईँहरूले के के कुरा गर्नुहुन्छ सब कुरा मलाई थाहा छ। हाम्रो आदरणीय बबिता बहिनीको पनि थाहा छ, सबिना बहिनीको पनि थाहा छ के के कुरा गर्नुहुन्थ्यो, कति रमाइलो तपाईँहरूले ग्रुपमा रमाइलो रमाइलो कुरा गरेर तपाईँहरू कसरी खुसी साट्नुहुन्थ्यो, हो त्यसरी खुसी हुनुहोस्। त्यसैले तपाईँको टिम राम्रो टिम बनेको थियो, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। अब हामीले अघि पनि भनेको थियौँ, अब हामी सान्त्वना अघि हामीले 100% छुट फर्स्ट हुनलाई, 75% छुट सेकेन्ड हुनलाई, 60% छुट थर्ड हुनलाई र अब 25% छुट अब दुईवटा ग्रुपलाई। त्यसैले अब ग्रुप लिडर आइदिनु हुन नखिपोट योग साधना केन्द्रको साधिका हाम्रो आदरणीय दिजु शिला श्रेष्ठ दिजुलाई सान्त्वना रकमले हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। हाम्रो आदरणीय दिदीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
धन्यवाद हाम्रो शिला दिदीलाई। बनाउनु मन त फसै लागेको थियो, के गर्ने जजेसले बनाइदिनु भएन। हाम्रो आमाहरूको टिम जो यो यसमा पनि हामी यति राम्रो नाचेर हामीलाई हौसला दिनुभएको टिमलाई हामी टिम लिडरलाई हामी सम्मान गर्न चाहन्छौँ। नखिपोट योग साधना केन्द्रको साधिका हाम्रो आदरणीय अध्यक्षज्यू गङ्गा कुँवर बहिनीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। त्यसपछि हाम्रो अब डेजर्ट यहाँ खोल्ने नै वाला छ। त्यसपछि सबैलाई भोक लागिसकेको छ, सबैलाई हतार पनि भएको छ। त्यसपछि हामी खानेकुरो खाएर आफ्नो हिसाबले इन्जोय गरौँ है। गर्न चाहन्छु जसले यो माहौल बनाउनुको लागि धेरै मेहनत गर्नुभएको थियो, मेरो गाली पनि धेरै खानुभएको थियो। जो आफ्नो सबैभन्दा नजिक हुन्छ उसले नै धेरै गाली खान्छ नि, होइन त? त्यसैले त्यो सम्पूर्ण गाली मैले गरेको, मैले पिटेको पिटाइ सबै मेटाउनेछ भन्ने मैले पूर्ण आशासहित नखिपोट योग साधना केन्द्रको साधिका मेरो आदरणीय दिजु, जसले तपाईँलाई एकै कोटमा एकै यो ड्रेस कोड दिएर सहयोग गर्नुभएको थियो, उहाँले सहयोग गर्नुभएको थियो। तपाईँले जसले पनि साडी लाउनु भएको छ, हाम्रो आदरणीय दिदी नखिपोट योग साधना केन्द्रको साधिका शोभा श्रेष्ठ दिजुलाई हामी मञ्च ल्याएर हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँलाई सम्मान अब दुई शब्द बोलिदिनुको लागि हाम्रो आदरणीय नखिपोट योग साधना केन्द्रको साधिका अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रित गर्दछु।
जोरदार तालीले उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई यति राम्रो ड्रेस कोड बनाइदिनु भएकोमा उहाँको कुन शब्दले धन्यवाद दिनु। हँसिली राम्री, मैले चाहिँ उहाँलाई मायाले आमा भनेर बोलाउँछु। उहाँलाई सम्मानले सम्मान गरिदिनु हुन हाम्रो आदरणीय गुरुजीलाई र मायाको चिन्ह पनि दिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो शोभा